दर्शकवृन्द, हजुरहरूको माझमा हामी नेपाल झाँक्री संघ फेरि उपस्थित भइसकेको छौँ। नेपाल झाँक्री सङ्घको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। हाम्रो नेपाल झाँक्री सङ्घमा हामीले यस्तै गरी नेपालको कुना कुनाको बोनको झाँक्रीहरूलाई हामीले नेपाल झाँक्री सङ्घमा सदस्य बनाउँदै हाम्रो बोन संस्कार बोन संस्कृतिलाई संरक्षण गर्दै हामी नेपाल झाँक्री संघ अगाडि बढेको छौँ। हाम्रो नेपाल झाँक्री सङ्घमा माया लामा उहाँ नेपाल झाँक्री सङ्घमा चाहिँ सदस्य भएको छ र उहाँलाई चाहिँ हामीले जीवन बिमाको कार्ड दिएको छौँ, रातो कार्ड।
यता फर्किनु।
भोलि हप्ते तपाईँ केही तलमाथि भयो भने नेपाल झाँक्री सङ्घको चाहिँ 50,000 उहाँलाई जीवन बिमा दिएको छौँ र यस्तै गरी बोन संस्कार बोन संस्कृतिमा उहाँले राम्रो काम गर्छ भने चाहिँ हामी नेपाल झाँक्री सङ्घले चाहिँ विश्वास गर्दछु भन्न चाहन्छु। यसै गरी दयाराम कामले पनि नेपाल झाँक्री सङ्घको चाहिँ नियमअनुसार चाहिँ उहाँले राम्रो काम गर्छ भन्ने हामीले नेपाल झाँक्री सङ्घ विश्वास गरेको छौँ र उहाँलाई पनि हामीले जीवन बिमाको कार्ड बाँडेको छौँ र नेपाल झाँक्री सङ्घमा सदस्य भएको छौँ।
यता फर्किनु।
उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गर्छौँ। यसै गरी रामबहादुर आले मगर, रामबहादुर आले मगर पनि नेपाल झाँक्री सङ्घमा चाहिँ उहाँले चाहिँ राम्रो काम गर्ने बाचा गरेको छ र उहाँको चाहिँ बोन संस्कार बोन संस्कृति अनुसार धामी झाँक्रीको संस्कारलाई संरक्षण गर्छु भन्ने उहाँले विश्वास दिलाएको छ।
भाइ भाइ, केही छैन, केही छैन।
नेपाल झाँक्री सङ्घमा उहाँ पनि सदस्य बनेको छौँ। उहाँलाई पनि जीवन बिमाको रातो कार्ड हामीले बाँडेको छौँ। उहाँलाई पनि हृदयदेखि। सुनिता थापा पनि नेपाल झाँक्री सङ्घमा सदस्य भएको छौँ र उहाँले पनि नेपाल झाँक्री सङ्घको नियम अनुसार राम्रो काम गर्छ भन्ने हामी नेपाल झाँक्री सङ्घलाई विश्वास छ र नेपालको चाहिँ बोन संस्कार बोन संस्कृतिलाई उहाँले पनि संरक्षण गर्नको लागि हातेमाला गर्दै नेपाल झाँक्री सङ्घले साथ दिन्छ भन्ने आशा गर्दछु र उहाँले बोन संस्कार बोन संस्कृतिलाई विधि अनुसारले राम्रो काम गर्छ भन्ने हामी नेपाल झाँक्री सङ्घ विश्वास छ। उहाँलाई पनि जीवन बिमाको रातो कार्ड बाँडेको छौँ। नेपाल झाँक्री सङ्घको प्रेम तामाङ, नेपाल झाँक्री सङ्घको प्रेम तामाङ चाहिँ हाम्रो नेपाल झाँक्री सङ्घको सदस्य भएको छ। उहाँलाई चाहिँ हामीले जीवन बिमाको कार्ड दिएको छ। जीवन बिमा भनेको चाहिँ कस्तो हुन्छ भने एउटा झाँक्री सङ्घबाट चाहिँ एउटा हामीले एउटा हाम्रो संस्थाकै 9 जना कमिटीबाट चाहिँ एउटा निर्णय गरेर एउटा चाहिँ राखेको उहाँको जीवनको उहाँको भोलि तलमाथि के भयो भने भोलि घर परिवारले चाहिँ 50,000 संस्थाबाट पाउनेछ। सदस्यहरूलाई चाहिँ राम्रो होस्, सबै सदस्यहरूलाई एउटा सहयोग हुन्छ भनेर चाहिँ एउटा जीवन बिमा राखेको छौँ। प्रेम तामाङलाई हामीले जीवन बिमाको चाहिँ रातो कार्ड बाँडेको छ। र यसै गरी कुसुम बस्नेत, र उहाँलाई पनि हामीले नेपाल झाँक्री सङ्घमा चाहिँ सदस्य बनाएको छ। उहाँलाई पनि हामीले 50,000को चाहिँ जीवन बिमाको कार्ड बाँडिदिएको छ। उहाँलाई पनि बोन संस्कार धामी झाँक्रीको राम्रो काम गर्नु भनेर हामी भन्न चाहन्छौँ। यसै गरी पवित्र थपलियालाई जुन नेपाल झाँक्री सङ्घमा चाहिँ हामीले उ गरेको छ, अगाडि आइदिने म हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि नेपाल झाँक्री सङ्घमा सदस्य बनाइसकेको छ र हामीले उहाँलाई पनि एउटा जीवन बिमाको चाहिँ जुन रातो कार्ड नेपाल झाँक्री सङ्घबाट चाहिँ उहाँलाई पनि हामीले बाँडेको छौँ र उहाँले बोन संस्कार बोन संस्कृति अनुसार धामी झाँक्रीको काम राम्रो गर्छ भन्ने हामी आशा गर्दछौँ। यसै गरी रित्ता स्याङदानलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु र हाम्रो नेपाल झाँक्री सङ्घमा रित्ता स्याङदान पनि नेपाल झाँक्री सङ्घमा सदस्य भइसकेको छौँ र यसै गरी उहाँलाई पनि हामीले जीवन जुन बिमाको भोलि केही गरेर उहाँको घर परिवारलाई पाउने रातो कार्ड जीवन बिमा उहाँको चाहिँ जुन नेपाल झाँक्री सङ्घको नियमअनुसार उहाँले राम्रो काम गर्छ भन्ने हामी नेपाल झाँक्री सङ्घलाई आशा छ र बोन संस्कृतिलाई पनि उहाँले संरक्षण गर्ने भन्ने आशा छ र उहाँलाई पनि रातो कार्ड। यसै गरी हाम्रो निशा घिसिङ पनि नेपाल झाँक्री सङ्घमा चाहिँ सदस्य भएको छ। उहाँलाई पनि जीवन बिमाको कार्ड बाँडेको छ। उहाँले पनि बोन संस्कार बोन संस्कृति अनुसार नेपाल झाँक्री सङ्घको हरेक कामहरू राम्रो गर्छ भन्ने हाम्रो नेपाल झाँक्री सङ्घलाई आशा र विश्वास छ भन्न चाहन्छु। दर्शकवृन्द, यसै गरी हामी नेपाल झाँक्री सङ्घले नेपालको कुना कुनाको बोनको झाँक्रीहरूले हामी नेपाल झाँक्री सङ्घले एकत्र गर्दै अगाडि बढेको छौँ। यस्तै गरी नेपालको कुना कुनाको बोनको झाँक्रीलाई एकत्र गर्दै फेरि हजुरहरूको माझमा यस्तै महत्त्वपूर्ण सूचना ल्याएर आउने बाचा गर्दै नेपाल झाँक्री संघ बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार।